घाइते र शहीदहरूको रगतमा उभिएर बनेको सरकारले जेनजीमाथि नै दमन गरेको जेनजी युनाइटेड समूहको भनाई। जेनजी युनाइटेड समूहद्वारा आपत्ति। सरकारले पक्राउ गरेका सबै प्रदर्शनकारीहरूलाई बिना शर्त तत्काल रिहाई गर्नुपर्ने जेनजी युनाइटेडका अगुवा सागर तामाङको चेतावनी। जेनजीले बनाएको सरकारले जेनजीलाई नै टुक्रा टुक्रा बनाउन चाहेको टिप्पणी। आफूहरूले आइतबार पनि शान्तिपूर्ण कार्यक्रम गर्ने र यदि धरपकड भएमा सोमबार देशैभरि नै रणनीति बनाएर अगाडि बढ्ने जेनजी युनाइटेडको भनाई। सरकार र मिडियाले हामीलाई छुटाउने काम नगरोस् भन्दै जेनजेड युनाइटेडको चेतावनी। माइती घरमा प्रदर्शन गर्न पुगेका जेनजेड युनाइटेडका 50 जना युवाहरू प्रहरी नियन्त्रणमा। बालुवाटारमा प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल, गृह सचिव रामेश्वर दंगाल र चारवटै सुरक्षा निकायका प्रमुखहरूको बैठक सम्पन्न। संवादबाटै समस्याको समाधान गरिने, धरना, जुलुस, विरोध प्रदर्शन लगायत आन्दोलनका प्रति गम्भीर भएका छौँ भन्दै गृह मन्त्रालयको वक्तव्य। धरना जुलुस भन्दा वार्तालाई महत्त्व दिन गृह मन्त्रालयको आग्रह। जेनजी आन्दोलनको नाममा अनावश्यक धरना प्रदर्शन नगर्न सरकारको आग्रह। अस्थिरता निम्ताउने समूहबाट सचेत रहन चेतावनी। सरकार संवादका लागि तयार छ, सडकमा प्रदर्शन नगरौँ भन्दै गृहमन्त्री ओमप्रकाश अर्यालको आग्रह। सडकमा जान जरुरी नभएको गृहमन्त्री ओमप्रकाश अर्यालको भनाई। सडकमा प्रदर्शनको तयारी गरिरहेका राजनीतिक दललाई संवाद मार्फत आफ्ना माग राख्न पनि आग्रह। सुरक्षा स्थिति सामान्य बनाउन निरन्तर समन्वय भइरहेको गृहमन्त्री ओमप्रकाश अर्यालको भनाई। गृहमन्त्री ओमप्रकाश अर्यालको भूमिका शंकास्पद, तत्काल राजीनामा दिनुपर्ने आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको भनाई। युवाहरूको हत्यारा र भ्रष्टाचारीहरूलाई कारवाही गर्न नसक्ने सरकारलाई तत्काल मार्ग प्रशस्त गर्न सुझाव। समयमा चुनाव गर्न नसके सरकारको औचित्यमाथि प्रश्न उठ्ने काङ्ग्रेस नेता नयनसिंह महरको भनाई। जेनजी आन्दोलनमा आपराधिक गतिविधिहरू गर्नेहरू दण्डित हुने प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङको भनाई। आन्दोलनको बहानामा आपराधिक कार्यहरू पनि भएको उल्लेख। आन्दोलनपछि प्रहरीहरूको मनोबल खस्केको भन्ने भनाइमा सत्यता नरहेको प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङको जानकारी। नयाँ संसद भवन निर्माणमा ढिलाइ, पाँचौं म्याद पनि गुज्रिने सम्भावना। भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङद्वारा निर्माणाधीन संसद भवनको निरीक्षण। संसद भवनको काम समयमै नसकिए जरिवाना तिराउने मन्त्री घिसिङको चेतावनी। हायत होटलको सेवा बन्द भएकोमा प्रधानमन्त्रीको चासो, सुरक्षा दिने सरकारको प्रतिबद्धता। हायत व्यवस्थापनले गलत नियतले होटल बन्द गरेको आरोप, 800 भन्दा बढी श्रमिक अलपत्र। जेनजी लगायतका माग सम्बोधन गर्न संसद पुनर्स्थापना गर्नुपर्ने नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीको भनाई। नवयुवा पुस्तासहित असन्तुष्ट पक्षका माग सम्बोधन गर्न संसद पुनर्स्थापना नै उत्तम विकल्प रहेकोमा जिकिर। एकताको तयारीले माओवादी र नेकपा यास दुवैतिर तरङ्ग। माओवादी ब्रान्ड नछान्न प्रचण्डमाथि दबाब। पुरानो युगका कम्युनिस्ट आन्दोलनको मृत्यु अवश्य भावी रहेको वामपन्थी नेता तथा वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका अध्यक्ष विश्वभक्त दुलाल आहुतिको भनाई। रुकुम पूर्वमा रासोपाको पहिलो भेला, लखन कुमारको नेतृत्वमा तदर्थ समिति गठन। रविको विकल्पका लागि पार्टी पुनर्गठनको एजेन्डा नउठाएको रासोपा नेत्री तोसीमा कार्कीको भनाई। भारतमा पढ्ने नेपाली विद्यार्थीको हितमा त्रिचन्द्रका सोभिउ अध्यक्ष गोविन्द कोइरालाले राजदूतलाई दिए 5 बुँदे सुझाव। भारतका विभिन्न विश्वविद्यालयमा अध्ययनरत नेपाली विद्यार्थीहरूको हकित र सुरक्षाका विषयमा लिखित ध्यानाकर्षण। किट कलेज प्रकरणबाट पाठ सिक्दै भारतका विश्वविद्यालयसँग दूतावासले क्लोज कनेक्सन नेटवर्क स्थापना गर्नुपर्ने र सबै विद्यार्थीको सूचना लिएर अनिवार्य बिमा गराउन समेत सुझाव दिएको अध्यक्ष कोइरालाको जानकारी। आन्दोलनरत नर्सहरूको मागप्रति नेवी संघले जनायो ऐक्यबद्धता। स्वास्थ्य कर्मीहरूको पेसागत मर्यादा र श्रमको उचित सम्मानका लागि तलब वृद्धि र न्यायोचित मागप्रति ऐक्यबद्धता जनाएको नेवी संघ अध्यक्ष दुजाङ शेर्पाद्वारा हस्ताक्षरित विज्ञप्तिमा उल्लेख। आगा लागेका घटनामा वृद्धि, सावधानी अपनाउन राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको आग्रह। त्रिभुवन विमानस्थलबाट करिब 7 किलो गाँजासहित 3 भारतीय पक्राउ। पक्राउ पर्नेमा 25 वर्षीय हरगोविन्द सिंह, 19 वर्षीय समीर र 27 वर्षीय फिरोज अहमद सम्पत रहेका केन्द्रीय प्रहरी प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक विनोद घिमिरेको जानकारी। मुस्ताङमा आन्तरिक पर्यटकको भिड, तयारी बिना जाँदा बिजोग, अग्रिम बुकिङ नगर्दा समस्या। असोज महिनामा अन्नपूर्ण क्षेत्रमा भित्रिए 30,000 पर्यटक। अन्नपूर्ण क्षेत्रमा आन्तरिक र बाह्य पर्यटकको चहल पहल बढ्दै। नेपाल आर्थिक पत्रकार संघ नाफिजले जेनजी आन्दोलन पछिको अर्थतन्त्रको मार्गचित्र प्रतिवेदन सरकारलाई बुझायो। क्षतिको विवरण आएपछि व्यवसायीलाई आवश्यक सहयोग गर्ने अर्थमन्त्री रामेश्वर खनालको प्रतिबद्धता। क्षतिको तथ्याङ्क सङ्कलन भइरहेको जानकारी। महसुल विवाद रहेका थप 18वटा उद्योगको लाइन काटियो, अब उदयपुर र हेटौँडा सिमेन्टको मात्रै बाँकी। जेनजी आन्दोलनको क्षति बिमाले नसमेटे सरकारले बेहोर्ने अर्थमन्त्री रामेश्वर खनालको प्रतिबद्धता। निर्वाचन सरकार भएकाले कानुन बनाउन सहज नभए पनि मन्त्री परिषदको निर्णयबाट गर्न सकिने प्रक्रियागत काम।
सरकारले गर्ने र आवश्यक कानुनको मसौदा तयार पारेर अर्को सरकारलाई जिम्मा दिइने मन्त्री रामेश्वर खनालको भनाई। अन्तर्राष्ट्रिय प्रसङ्गमा ओन्टारियो प्रान्तको विज्ञापनमा अमेरिकाको आलोचना भएपछि क्यानाडाली विज्ञापनमा रिसाए अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प। क्यानाडाबाट आउने सामानमा 10% ट्यारिफ लगाउने डोनाल्ड ट्रम्पको घोषणा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको एसिया भ्रमण प्रारम्भ, सीसँग उच्च स्तरीय वार्ता र किमसँग सम्भावित भेटप्रति उत्सुकता। एसिया यात्राका क्रममा राष्ट्रपति डोनाल्ड ट्रम्पले कतारका शीर्ष अधिकारीसँग भेटवार्ता गर्ने। उत्तर कोरिया एक प्रकारको आणविक शक्ति भएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। संयुक्त राष्ट्र संघले काम गर्न छोडेको ब्राजिलका राष्ट्रपति लुइज इनासियो लुला दा सिल्भाको आरोप। गाजा युद्ध पीडितको संरक्षणमा असफल भएको भन्दै अन्तर्राष्ट्रिय समुदायलाई मानवताको पक्षमा उभिन आग्रह। मलेसियामा अमेरिका चीन व्यापार वार्ता प्रारम्भ। आगामी साता दक्षिण कोरियामा हुने शिखर सम्मेलनको तयारी गर्दै व्यापार युद्ध अन्त्य गर्न र सम्झौता खोज्नका लागि दुवै देशले छलफल गर्ने। अमेरिका चीन व्यापार वार्ता निकै रचनात्मक भएको अमेरिकी अर्थ मन्त्रालयका प्रवक्ताको जानकारी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उनका चिनिया समकक्षी सी जिनपिङ बीच आगामी बिहिबार दक्षिण कोरियामा भेटवार्ता हुने अपेक्षा। खेल प्रसङ्गमा विश्वकप लिग 2 मा नेपालसँग खेल्ने अमेरिकी टोलीको घोषणा। आइसिसी विश्वकप क्रिकेट लिग 2 आजदेखि संयुक्त अरब इमिरेट्स युएईमा सुरु हुँदै प्रतियोगितामा घरेलु टोली युएई सहित नेपाल र अमेरिका बीच प्रतिस्पर्धा हुने। तीनवटै टोलीले एक अर्कासँग समान 2 खेल खेल्ने। उद्घाटन खेल आज नेपाल र अमेरिका बीच हुँदै खेल बिहान 11:15 बजे दुबई अन्तर्राष्ट्रिय रङ्गशालामा हुने। साउथ एसियन एथलेटिक्स च्याम्पियनसिप अन्तर्गत महिला 5000 मिटर दौडमा नेपालकी सन्तोषी श्रेष्ठले राष्ट्रिय कीर्तिमान बनाइन्। श्रेष्ठले चौथो साउथ एसियन सिनियर एथलेटिक्स च्याम्पियनसिपको महिला 5000 मिटर दौडमा कांस्य पदक प्राप्त गरिन्। सेन्ट जेम्स पार्कमा शनिबार भएको खेलमा न्यू क्यासल युनाइटेडका कप्तान ब्रुनो गुइमाराएसले नाटकीय ढंगले निर्णायक गोल गरेपछि फुलह्यामको जितविहीन यात्रा जारी। फुलह्यामले पछिल्ला 4 खेलमा हार बिहोर्यो। अलना किङले महिला एक दिवसीय विश्वकपको इतिहासमा उत्कृष्ट बलिङ प्रदर्शन गरेपछि अस्ट्रेलियाले दक्षिण अफ्रिकालाई 7 विकेटले पराजित गर्यो। सेमी फाइनलमा भारतसँगको भेट पक्का। तेस्रो तथा अन्तिम एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा भारतले घरेलु टोली अस्ट्रेलियालाई 9 विकेटले हरायो। रोहित र विराटको उत्कृष्ट प्रदर्शन। र प्रिमियर लिग फुटबलमा चेल्सीलाई स्तब्ध पार्दै सन्डरल्यान्ड दोस्रो स्थानमा, चेल्सी 2-1 गोलले पराजित।